Happy birthday. Happy, happy. 1, 2, 3. ए यता यता लाने कि होइन? भन्नुपर्दा the experience is awesome. सुरु सुरुमा अलिकति कन्ट्रोल गर्न गाह्रो हुँदैछ। ई ई खोइ दाइ ई। Good morning, good morning, good morning. Abu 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 Abu. Good morning, good morning. औ थपाल। ल यता फर्केर ल। Happy birthday to you, happy happy birthday to you, happy birthday to you, happy birthday. मा गरिदेऊ ल, मा गरिदेऊ छिटो। हापु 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 हापु। ल मलाई पनि नगर्ने। ल ल लिइहाल लिइहाल ल। मलाई चुप्प नगर्ने ल, छिटो लिइहाल ल, लिइहाल बाबु ल ल छिटो। बाबु बाबाले चुप्प छिटो, तुराको छिटो। ल ल ल लिइहाल, म लिन्न। अह अह म लिन्न। ल ल ल छिटो ल छिटो ल छिटो छिटो म लिन्न। ल ल समातै मैले छोडिदिएँ। ह्याप्पी बर्थडे, ताली बजाएर छिटो। Happy birthday to you, happy happy birthday to you, happy happy to you. ल ह्याप्पी बर्थडे अरू, ह्याप्पी बर्थडे टु you. जन्मदिनको धेरै शुभकामना। नरिसाउ धेरै, थोरै थोरै रिसाउ, धेरै नरिसाउ। के भन्नु ल म बाई बाई बाई, म जान्छु ल, बाई बाई गरिदिनुहोस् ल छिटो बाई। नमस्ते खोइ सबैजनालाई नमस्ते गरिदिनु सबैजना, नमस्ते नमस्ते छिटो नमस्ते छिटो, दुइटा हात जोडेर। यता हातमा फोका आएछ नि त बाबुको, हिजोको पानीले, यो रोडको पानीले। हेर त ओ ओ छी फोरी फोरी। ओ सरी है, अचानक मैले यस्तो हालेको ट्याक्सी आइरहेको ए। सो गुड मर्निङ, हेलो नमस्ते सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ? म पनि सन्चै अनि आरामै। Welcome back to the channel on new day new vlog है त। म अहिले कहाँ जानु लागेको भन्दा म दाइ जानु लागेको। अनि कहाँ जाँदैछौ भनेर त सबै कुरो अगाडि भन्छु। एकदम हतार भयो, जहिले हतार हुन्छ मलाई यार, जहिले हतार हुन्छ, जहिले हतार हुन्छ। दाइलाई यहाँ भेट्यो, दाइ रेडी भएर घरबाट निस्केर पनि आइसक्नु भयो, ढिलो भइसक्यो।
गोकार गोकार ठिक छ नि?
के अरे दाइ?
गोकार।
के हो त भने? यो वेस्ट हेरौँ त, यो वेस्ट यस्तो यो तालतिर कता कति फाल्यो होला अझ है हानिसक्यो।
महानगरले के हेरेर बसेको यहाँ यस्तो हुँदा पनि भनेर।
ओपन हाउसले यसरी छोडेन भने त कहाँ यसरी व्यापार हुन्छ त नि फेरि। त्यो पनि त हेर्नु पऱ्यो नि होइन।
यहाँमा लिचीसँग हेर्नु शीतल।
So all right, time 6:14 है त। सो राइट now अहिले चाहिँ लेक साइडतिर होइन फेवातालतिर। अनि एक्ज्याक्टली कहाँ जाने भनेर त थाहा छैन, दाइहरूले प्लान बनाउनु भएको, हेरौँ अब कहाँ हुन्छ के हुन्छ। यो नयाँ खुल्दो रहेछ है। अनि बाटोमा चाहिँ अति नै फोहोर छ, अति नै फोहोर छ। यसरी नै अगाडि चाहिँ हिँड्दै हिँड्दै जाने अरे, अब कहाँसम्म पुगिन्छ त्यसपछि चाहिँ प्लान के हो तपाईँहरूलाई भनौँला होइन।
छु त उसले जकेट यो उसले अब जाडो हुन्छ के अरे, जाडो हुन्छ के अरे, अब अस्तिको अस्ति जाडो हुन्छ के अरे क्या नि हो। फेरि हामी 2 हप्तापछि भेट्यौँ क्या हामी।
2 हप्तापछि।
यो हप्ता गायबै भयो।
एक हप्तापछि हो क्या?
2 हप्ता भयो नि।
2 हप्ता हो।
2,000 years later.
ल झ्याउ हुन्छ।
चढेर जाऊँ न त्यहाँ बाङ्गो।
अनि उता क्याफे बनाएको थियो फेरि एउटा।
हामी चाहिँ जहाँबाट सुरु गरेको थियो त्यहीँ आयो। हाम्रो प्लान केही सक्सेस भएन। I don't know, अझै पनि हुन्छ जस्तो लागेको छैन। अब कति बेला हुने थाहा छैन। यस्तो मिठो घाम लागिसक्यो, सबैले बोटिङ सोटिङ यताउता गर्ने टाइम भइसक्यो। आजको दिन यत्तिकै जाला जस्तो, नो आइडिया के हुन्छ। यहाँ चाहिँ दाइले चाहिँ फिसिङ गरिराख्नु भएको छ।
नआउने हो क्या अब हामीले।
हेरौँ न कति माछा परेको छ। यता जाने कुरो थियो कि अब कता गइन्छ भन्ने स्टिल नो आइडिया। हेरौँ अब। हो सुबु ठिक छ नि होइन? आजको दिन गएको रे यसरी नै। यो माछा हेर नि त, हेर न
सिस्टर
झ्याप्पा हाम फालेर समात्नु न।
यताबाट
आमामामा मान्छेहरू
यहाँ फेरि क्याफे बनाएर कति महँगोमा के आइसक्रिमहरू नि।
डबल प्राइस
पहिला त्यस्तै थियो नि त।
मन पऱ्यो थियो होइन। भित्र जाने हो। Excuse me.
पछि थोरै त्यति भयो।
ओइ हाम्रो यो दाइ अल्टिन्न क्या हामी त
मगर चाहिँ कहाँबाट निस्केको अस्ति? ए यहाँ
पातालो होइन हो, छिरिन्न क्या हो।
ए के
ले
त्यहाँ छिर्छ र भाइ
हजुर छिर्छ होला दाइ मिलाएर,
अनि माथि आउन समस्या
तर रिक्स छ।
अब त चिनाएको थियो।
ल है त, ल है त, ल है त दाइ, मलाई एक दिन रड दिनु न, म हान्छु, म खेल्छु। कति पऱ्यो त नि?
एकछिन उता बस्यो नि अनि बस बस।
यी खोइ दाइ, यी ए ल ल ल ल ल ल यस,
भाइ मलाई बेच है।
दाइ त्यो अस्ट्रेलिया जाँदाखेरि त्यो डङ्की पार गरेको
यहाँ आइडिया लिन्छु क्या म एक दिन। तिन तिनवटा रहेछ नि दाइसँग त रड त। मलाई एउटा दिए हुन्छ क्या त एक दिनलाई, जस एकचोटि ट्राई गर्न मन लाग्यो क्या।
प्रायः होइन, नजान्ने मान्छे रसट भाषा ल्याउनु झ्याउँछ कि भाँचिन्छ क्या हान्नु जान्छ।
भाँची जाने लिएर आउँला नि, अहिले नकिन पनि झ्याप्प भनेर हो। ल हाम्रो फाइनल डिसिजन भनेको कायाकिङ गर्ने भयो। अब हेरौँ के हुन्छ कसो हुन्छ। आजको प्लान अनप्लान छ। अब एक दिन दाइसँग फिसिङ रड चाहिँ माग्छु म। ल हाम्रो कायाकिङ बुक भइसक्यो। अब कायाकिङ गर्नको लागि जान लागेको। अब कहाँ हुन्छ, यता अगाडि अरे, यतातिर अरे। अनि बेस्ट टाइमिङ भएको छ 9 बजेर 10 मिनट गएको छ है त।
ल ब्रदर हानिदिउँ के के हान्ने यार।
ल यहाँ चाहिँ दुइटै भर्दै हुनुहुन्छ दाइले। आजको प्लान धन्न सक्सेस भयो।
पैसाको कमी छ। 9:31, 9:13।
अब टाइम स्टार्ट now अरे। अब ल हामी चाहिँ सुरुवात। समस्या त त्यो पो छ त फेरि।
ल्याउनु यसोमा राखौँ न, यसोमा राखौँ, ल्याउनु।
ज्याकेट लाउनु पर्यो हजुर।
ए ब्यागमा लाइटर छ भने होइन शम्भु?
लाइटर त यहाँ ब्याग
लाइटर कहाँ खोज्नु जाने नि अहिले?
ब्याग निकाल्नु त हजुरले। अनि
यो यार आएन दाइ। ए ओ
हजुरहरूलाई अनि एकछिन कस्टडीमा राख्छ है।
के भयो भने?
यो लाइफ ज्याकेट खोल्न पाइएन।
किन खोल्ने त नि?
हामीले मात्र वाच गरिरहेको हुन्न, हजुरहरूलाई पुलिसहरूले पनि गर्ने हो।
हुन्छ हुन्छ।
ओके
ए यहाँनिर चुरोट र उस छ।
कतिजना दाइहरू?
सर, काल
ए अलि
चारजना।
हजुर
सकाइदेऊ न
यो चुज गर्नु न।
अहिले। के अरे
म त हो चाहिँ म तल आउँछु है। हेर्नु ल
तपाईँ पातले मान्छेलाई
पिङ्क चलाउनु न दाइ, पिङ्क फेभरेट होइन होला।
पाए होइन यहाँ केटी बनाउने मिया कालीमा बनाउने हो मलाई। सुन्ने गा
सो पिङ्क कि ब्ल्याक जस्तो पनि हुन्छ अरे।
मलाई जस्तो यताबाट लाग्यो नि हुन्छ।
अँ, त्यो राख्नु। पहिला पातले पातले मान्छे आउनु होला है।
पातलो त मै मात्रै छु क्या,
दुईजना छ त, दुईजना मोटा, दुईजना।
म दुईजना अरे,
तिमी पनि त मोटो छौ नि।
मलाई पनि गर्नुभयो क्या कि पातलोमा।
सिङ्गल सिङ्गल हो कि दुईजना बस्नु?
सिङ्गल सिङ्गल हो नि।
दुईजना जाने डराउनु भएको क्या हजुर?
किन डराउने, म त स्विमर हो।
अनि
हो नि, यस्तो भएपछि त भइहाल्यो नि त होइन।
म त के अरे उहाँ के अरे बिचमा गएर हानेको त। अनि
ब्रदर यो टाइट गरिदिनु न।
अँ दाइलाई म छुट्टी गरिसकेको छु, दुइटा बोट ठुलो गरिदिएँ, सानो बोट त दुईजना। रोक्नु त है, पातले पातलेलाई चढाइदिन्छु पहिला, अनि तपाईँलाई चढाइदिन्छु है। उहाँलाई पठाइदिन्छु त। अन्त त तपाईँ, अँ तपाईँ
म
यसमा दुईजना हो, दुईजना दुईजना हो।
एउटा सुरुवात गर्नु पऱ्यो क्या पहिला। अँ, एक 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 एक।
सुभाषलाई र शम्भुलाई त्यो हामीलाई
अँ, तपाईँलाई यो दुइटै
ए ओके
ठुलोवाला हो कि
मोटे मोटे भएर होला।
ओके ओके। हेलो कम
मोटी होइन, अनुसारको दिने हो कि हामीले तपाईँको वजन अनुसार दिने हो।
दाइ, हजुर रिटर्न आएन नि, झोला रिटर्न आउनु पऱ्यो है त्यहाँबाट।
हजुर
ए फेभरेट
बक्सर मात्रै लाउनु पर्दो रहेछ यार है।
केही हुन्न,
मात्रै लगाऊँ कि है?
साइडबाट होइन दाइ लगाऊँ क्या, के नआउने अहिले।
केही हुन्न के, केही हुन्न, केही हुन्न कि, यत्तिकै ठिक छ
मेरो त बक्सरभित्र नि अर्को बक्सर नै छ फेरि पेन्ट। पौडी खेल्ने कि भनेर क्या खेल्ने हो नि, खेल्न त।
स्विमिङ गर्ने हो तर बिना लाइफ ज्याकेट पाइएन है हजुर।
त्यो खोल न। अँ ल त्यो खोल नि त तिमीले। उहाँ
दाइ। हजुर त उसमा के अरे डेल्टा फोर्समा गयो जस्तो भयो त, हात हतियार राखेर हिँड्ने जस्तो
हतियार त
है।
हामीले त यो डबल बोर्ड लिएर गएको हो कि 2 घन्टा हानेर लिएर गएको, 3 घन्टा खेलेर त्यो उस पनि लिएर गएको कि माझीलाई पनि सँगै बियरहरू राखेर। अनि
आउनु आउनु
आज मजा आउला जस्तो। ल जानु त, पातलो मान्छे जानु, पातलो मान्छे, पातलो मान्छे।
मैलाई बक्साएको
यत्रो घुमेर उहाँ खपुदीभन्दा माथि पुगेर उहाँ प्यारासुट ल्यान्डिङ हुने ठाउँमा पुगेर है सुभाष, घाममा टट्टाएर घर जाँदा त चिन्ने भएन यार।
तपाईँ अर्को दाइ हो दाइ।
पानी के हुने पानी लिएर आउने, ल्याउ न उहाँ उहाँ च्याप्ने।
पानी लिएर आउन यहाँ अगाडि च्यापेर राख।
अहिले बाटोमा गएर उता गएर यताउता गरौँ ल क्या सामानहरू। ल ल है, राम्रोसँग है त्यहाँ, राम्रोसँग है। या
अनि यहाँ च्याप्यो अगाडि हो।
ओके, चल्दैछ चल्दैछ हान्दैछ चल्दैछ। ल
कोही नजाने यार, फेरि
अनि झोला खै
झोला यहाँ छ त, दुइटै छ
ल्याउ एउटा बोक्नेवाला।
बोक्नेवाला। ल्याउनुहोस्। त्यसमा ब्याग राख्न मिल्दैन? हो हो, धीरे से।
Jacket you have to wear life jacket. देख रहे उधर 20 किलोमीटर साइड से ऐसा है ना।
हाँ क्या बोल रहे हो यार, गाली दे रहे हो? हाँ यूपी वाले हो।
वाले बंदे नहीं है ना।
गाली मत दो। अनि के भाइ यता उता बसौँ।
जुनमा यसै बस्नुहुन्छ कि तपाईँ त्यस्तो आउनु त तपाईँ अलिक बिचको सेन्टरमा बस्नु है, यता लगाउनु।
भयो
बस्नु दाइ, बस्नु यता
ओइट
मेरो त फर्स्ट टाइम हो।
कुदै जान्दै यहीँ राख्ने दाइ, यसको डोरी छैन,
बिस्तारै बिस्तारै। अँ, त्यो राख्नु। त्यस्तो केही पर्दैन दाइ, डोरी सोरी त।
यो ब्याग राख्नु परेन हो र?
ब्याग त केही नहुन्न, ढुक्क आउनु न।
स्योर हो नि है?
तपाईँबाट बाँच्न पऱ्यो क्या तपाईँ, ब्याग त उत्रिन्छ दाइ, त्यो टेन्सन नलिनु, त्यो टेन्सन
ए ओके ओके then दाइ, यो लिनु ल हजुरले।
यसमा झन् फोनहरू छ,
ल्याउनु न त, त्यो ल्याउनु,
म यहाँ बोक्छु नि यसलाई। ए माथि टुट्यो त यो त
छुट्टी
त्यो फुत्के हो। ल ल है त, लाइफको फर्स्ट एक्सपिरियन्स। ए म त गएँ।
जाँदैन जाँदैन किन नआएको।
है।
लाइफको फर्स्ट एक्सपिरियन्स है मेरो। ओइ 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 ओइ,
आफ्नो तरिकाले हिँड्नु पऱ्यो झोला लिएपछि अनि माथि लडे पनि यहाँ सस्पेन्ड गर्न मिल्छ नि।
भन्नुपर्दा एक्सपिरियन्स is Assam. सुरु सुरुमा अलिकति कन्ट्रोल गर्न गाह्रो हुने रहेछ, अदरवाइज it's okay. अलिकति उस भएपछि त सजिलो रहेछ। रेस हानौँ न ल दाइ, दाइ रेस हानौँ न।
ओ दाइ नठोकाउनु ल।
शुभु पानी देऊ न एउटा। जाऊँ न अहिले यता यता अलि जाऊँ ल दाइ, माथि जाउँ, जाऊँ सुभाष, ओ माथि जाउँ। ओ तार आयो यता। आड ओ दाइ, यसको हावा फुस्क्यो भने के हुन्छ? पङ्चर भयो भने? कति बेला फर्लाक्क फर्किन्छ के। ओ म त थाकेँ यार। अब फेरि ओइ अब यो त्यो चाल्न छोडिदियो भने फेरि तल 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 लान्छ के। यस्तो यस्तो दुःख यार, लिटरल्ली। होइन न मोबाइल के भएछ यार, आफै दबिए जस्तो छ यार, के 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 थिचिएछ हो लिटरल्ली थकायो। राइट, यो चलिराखेको बेलामा त मस्त चल्छ कि, अलिकति रोक्यो भने अनि फेरि गाह्रो हुने रहेछ कि। अनि यो माथिको फ्लोले यता यता लाँदो रहेछ क्या। दाइ त कहाँ पुग्यो पुग्यो हो, उहाँ ऊ पारी नै पुगेर आउन एकचोटि के भएर है। 360 ल्याएको थियो यार, पुरा उस गर्छु भनेर I don't know के भयो त, के मेमोरीको के इस्यु आयो के, I don't know what's the problem. न त 360 यस्तो बबाल देखिने थियो। दाइ उहाँ हुनुहुन्छ। ल यस्तो निलो देखिन्छ बे यहाँ त, यहाँ के खस्ने भन्दा अनि सकियो त, गयो त। अनि आउँछ होइन, मोबाइल सोबाइल खस्यो भने भन्ने कुरो। त्यो पनि मेरो मोबाइल होइन, दाइको मोबाइल हो। दाइको मोबाइलबाट भिडियो बनाएको कि, किनकि यो 14 प्रो म्याक्स हो, 14 प्रो म्याक्स हो, यसबाट दामी सिनेमेटिकहरू यताउताहरू आउँछ, त्यही भएर। जाम पारी पुगेर आऊँ दाइ।
तिमीहरूको यस्तो पाराले कहाँ पुगिन्छ?
होइन हामी त दाइसँग त्यहाँ भिडियो फोटो बनाउन बसेको नि त है। घन्टाको 500 रुपियाँ। ल चार दाजुभाइ
खतरा पारामा।
खतरा बाह्रमा, आफ्नै बाह्रमा। ए
दिल त अलिक बिचमा बस्नु है।
यहाँ बिचमा छोडेर मस्त सुत्दै नि हुने रहेछ नि हो।
यहाँ त जे गर्दै उठ्ने नि हुन्छ क्या दाइ।
तर यो पानीको छालले अगाडि बढ्नै नदिँदो रहेछ।
यता यता लाने कि होइन, यता यता पेल्दो रहेछ कि।
ल माछा मेरो खुट्टा, ओ माछा मेरो खुट्टा नखा ल।
यस्तो हिप हिप दुखेर गए
ए समात, यो समात साइडमा यता तान।
म त आउँछ नि, म यहाँ यस्तो ब्यालेन्स मिलाउँदैछु।
उठ्ने हो।
होइन हाम फाल्ने हो क्या म त।
ल उठ्नु, ल उठ्नु।
भयो लड्छ सकिन्न यार, यस्तो पानीको ब्यालेन्सै छैन यो।
होइन, यहाँ माथि चढ्न सकिँदैन होइन, अहिले
तर यहाँ ल्याएर
दाइ यो त हेर्नु, यही आफै आफै यस्तो यस्तो भएको कि पानीले।
हेल्प गर म यहाँ फाल्छु।
दाइ यहाँकै एउटा दुई चारवटा डल्फिन ल्याएर हालिदिनु पर्छ क्या है।
डल्फिन रे कहाँ बाँच्छ त्यस्तो डल्फिन दाइ?
बाँच्छ नि, स्विमिङ पुलमा बाँच्छ, स्विमिङ पुलमा बाँच्छ,
बाँच्दैन रहेछ। होइन, त्यहाँ त पानीको टेम्परेचर मिलेको।
फेवातालको बिचमा
यहाँ पनि त मिल्छ नि।
हो दाइ, हो तपाईँलाई हो, अहिले फेरि हेर्नु फेरि।
ओइ
हो ए
ए दाइ, ए
यो मोबाइल डुब्छ डर्छ।
अलिक बिचमा आउनु न हजुर।
दाइ यसरी मजा आउँदो रहेछ यार।
ए दाइलाई ठोकियो क्या दाइ यहाँ।
दाइको पुच्छर रहन्छ न त, पुच्छर तान्न हुन्थ्यो।
ए शम्भु, त्यो मोबाइलको ब्याग खोइ?
यहाँ छ, यहाँ छ।
उता छ, उता। ल
Everything is MJted.
Thank you so much.
आउनु अगाडि माथि दाइ।
दाइ ब्याग हजुर राख्नु, ब्याग हजुर राख्नु है।
हँ? कुन त्यो कालो ब्याग? त्यो ब्याग कि कालो?
त्यो कालो ब्याग के दाइ?
ल्याउ नि त। यहाँ एउटा ब्याग छ अलरेडी।
ब्याग उता चुरोट भएको ब्याग आइसकेको छ, ल्याउ त।
अँ यो ब्याग यहाँ अब नयाँ ल।
अघि कालो ब्याग खोलिदिनु भयो थियो र।
1 2 3 ए ल दाइ पनि ल।
उ त्यो लाइफ ज्याकेटले गर्छ क्या, उठा छ लाइफ ज्याकेटले माथि।
अँ उठा छ। पौडी खेल्न आउँदैन नगर त है फेरि।
पानी झऱ्यो नि
दाइ खानुहुन्छ र?
पानी होइन,
भन्न पाइयो के अरे होइन।
दाइको बोलेर फाडिहाल्थेँ।
हजुर आउने यता।
हरि ब्यालेन्स बसेको यार त्यो पानी यार।
आहा कति मजा आएको।
दसैँ स्विमिङ गर्ने भन्थ्यो, झन् पुरै स्विमिङ।
मलाई पल्काउनु भयो, मैले हाम पल्काउनु भयो।
यति हिँड्यो कि यहाँबाट हलन चोकबाट खपौदीको लास्ट होइन,
हिजो हेर्दा यार।
खपौदीको लास्ट होइन त दाइ, त्यो प्याराग्लाइडिङको ल्यान्डिङ गर्ने ठाउँ त्यहाँसम्म पुगेर के गर्ने के गर्ने के गर्ने भन्ने कुरै हुन्छ नि त, डिसिजनै लिन नसकेर त्यसपछि फेरि रिटर्न आयौँ हामी।
केही छैन, यत्तिकै जाने हो सुभाष भिज्ने नि।
हामी के गर्नको लागि जाने भनेको थियो, त्यो पनि भ्याइयो। नेचुरल स्विमिङ। ओइ टोपी खस्यो, मोबाइल खस्यो, मोबाइल नि खस्यो।
आरा कति नि यार, मोबाइल खसिएर के बुढो।
चढ्न सकिन्न जस्तो लाग्यो मलाई।
बिचबाट दाइ, बिचबाट, बिचबाट यस्तो गर्नु, बिचबाट यसरी जम्प गरेर पेटले यहाँ थामेर अनि खुट्टा यसरी टेक्नु
सँगै
ए म त विपिन दाइ भर्खर आइपुगेँ।
हो। आइडिया त्यही हो।
दाइले बोटै पल्टाउँछ यार।
Yes, success.
यति जरिमाना लाग्ला है।
लाइफ ज्याकेट खोले, फाइन अरे, एक दिन अब गएर मामासँग बस्ने अरे, के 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 हो, के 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 रहेछ सिस्टम त। हुन त धेरै घटनाहरू घटिरहेको हुन्छ नि त, इन्सिडेन्टहरू भइरहेको हुन्छ, त्यो चाहिँ नहोस् भनेर रोकथामको लागि which one is the best is good. Awesome. So all right, so all right guys, right now time भएको छ अलमोस्ट 10 बज्न लाग्यो। हाम्रो चाहिँ टाइम स्टार्ट भएको थियो 9, I think 9 बजे 13 मिनट, 12-13 मिनटमा चाहिँ राइड अब बोटिङै भनौँ न का सुरु भएको थियो है। अनि पर पर्सन त्यही अब मिलाएर ग्रुपमा भएको भएर पर आवर 200 रुपियाँ चाहिँ लिनुभएको थियो। अब पे चाहिँ गरेको छैन, अहिले गएर पे हो। This is sponsor from our brother है त। लाइफ स्पोन्सरमै चल्ने भयो यार, के गर्ने होला साथीहरू यार। ए भगवान्, तपाईँहरूले माया पनि देखाउनुहुन्न होइन, अनि क्यारा चल्छ त नि स्पोन्सर बाहेक त अरू केही गरेर चल्ने नै भएन यार। नो प्रब्लम है त, just part of the joke. अनि एउटा कुरा, यो फेवातालमा चाहिँ अब कायाकिङ, अब बोट पहिला सिङ्गल बोटहरू थियो, त्यसपछि ग्रुप बोटिङहरू भयो, इलेक्ट्रिक पनि समथिङ के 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 भएको छ, आएको छ होला होइन। अनि साइक्लिङ समथिङ के पनि देखाएको छ।
अनि यो कायाकिङ पनि आयो। अब यहाँ फेवातालमा हुनुपर्ने भनेको त इलेक्ट्रिक लाइक हुन्छ नि त, पुरा अरेबियन सीहरूमा, पुरा बाहिर यो सीहरूमा चाहिँ खेलेको हुन्छ नि हो, त्योवाला चाहिँ यो बोट चाहिँ अब यो नेपालमा यहाँ फेवातालमा र अन्य हाम्रो नेपालभरमा रहेको जुन युजेबल यो लेकहरू छ होइन, त्यहाँ चाहिँ यो कुराहरूको अब नारायणीमा त छ कि त्यो ग्रुपमा हुनुपर्ने सबै कुरा हुनुपर्ने, तर सिङ्गल टाइपको हुन्छ नि त, त्यो चाहिँ स्टार्टिङ गर्ने भने it's like more benefit for the tourism, त्यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ होला। अझै कतिपय कुराहरू छन्, अब त्यो त अब यो यहाँको व्यवस्थापन, यहाँको कार्यालय, यहाँको हुन्छ नि आफ्नो एउटा उसहरूले गर्नुहुन्छ त्यो चाहिँ। त्यति भयो भने चाहिँ एउटा अझ प्लस पोइन्ट चाहिँ दामी हुन्थ्यो होला, because यो अति नै डिप छ कि 200, मोर देन 200 मिटर डिप छ यो कुनै कुनै ठाउँ, त्योभन्दा बढी पनि छ होला कुनै कुनै भागहरू त होइन। So it's a like deep sea, deep lake भन्न सकिन्छ। त्यसको लागि चाहिँ प्लस पोइन्ट हुने थियो त्यो कुरा भइदियो भने चाहिँ होइन। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो, ओभरअल एकदम मजा आयो एक्सपिरियन्स दिनभरिको लिएर होइन, मजाले बस्ने भने यस दुईजना, यसमा दुईजना पनि हुन्छ एडजस्ट गरेर, मतलब दुईजनाले नि एउटा बोट लिएर दिनभरि यसमा बसौँ, टाइम स्पेन्ड गरौँ, इभन फिसिङ गरौँ भने पनि हुन्छ है। इभन स्विमिङ गर्न पनि सक्नुभयो if you can the swim. Otherwise overall भन्नुपर्दा होइन सबै कुरा ठिक छ। मेरो चाहिँ सोच थियो वहाँबाट स्टार्ट भएर एक राउन्ड लगाउने जति टाइम हुन्छ भन्ने सोच थियो। आज चाहिँ बिहानैबाट हाम्रो टाइमिङ चाहिँ अति नै गडबड गडबड भयो, because आज हामी जाने अर्कै प्लान थियो, त्यो प्लान मैले भनिनँ त्यो because it's keep separate. Next Saturday अझ राम्रो ठाउँमा मेबी हाइकिङ हुन्छ होला, अझ बबालवाला हाइकिङ हुन्छ होला, या हाइकिङ हुन्छ, मेबी समथिङ समथिङ हुन्छ होला, या यस्तोवाला हुन्छ होला, के हुन्छ है हिन्टले थाहा पाउनु होला। अनि त्यही हो। अनि आज आफ्टर लङ टाइम भेटेको म दाइ हाम्रो सबैसँग, because दुई हप्ता भयो होला म नभेटेको पनि। अनि एज you can C यो बाटो हुँदै हामी होइन बोटिङ गरेर पारी गएर हाइकिङ पनि गएको थियौँ, जुन पगोडा हाइकिङ गएको थियौँ हामी तिनजना। You watch it already I think. अनि अलिकति के भएको छ साथीहरू भिडियोमा यार मैले कन्टिन्यू दिन पाएको छैन because of धेरै कुराहरू छन् त, आउँछ एक दिन अवश्य यो कुराहरू सब कुराहरू खोल्छु, सबै कुराहरू भन्छु तपाईँहरूलाई है। तर होइन जे भयो भने I try my best कि म कन्टिन्यू दिन सकु भन्ने मैले कोसिस गरिरहेको छु, बट I don't know के कुराले रोकेको छ, जे कुराले रोकेको छ एक दिन अवश्य त्यो कुराले साथ छोड्नेवाला नि छ। सो भेरी सुन सबै कुराहरू म तपाईँहरूलाई एक्सप्लेन गरौँला, तपाईँहरूसँग धेरै कुराहरू पोख्न मन छ, भन्न मन छ है। So stay tune. अनि त्यही हो, आज अति नै बबाल मजा आयो दाइहरूसँग यसरी टाइम स्पेन्ड गर्न पाउँदा है। वान्स इन अ विक हुन्छ नि त, अरू धेरै प्रब्लमहरूले झेले पनि धेरै कामहरूले रोके पनि हप्ताको एकचोटि चाहिँ यसरी बाहिर गएर टाइम स्पेन्ड गरिन्छ। सो त्यही हो रमाइलो भनेको होइन। अनि शुभ मजा आयो, ठिक छ, मजा आयो अरे। उनीहरू त स्विमिङ नै गरे, मलाई पनि गर्न मन लाग्थ्यो, बट मोबाइल छ अनि ब्यागहरू पनि छ, सो म चाहिँ अलिकति युज गर्न सकिनँ। नेक्स्ट टाइम let's see. आज अर्कै सोच थियो हाम्रो, त्यो इलेक्ट्रिक पनि यहाँ कहाँ हो एक ठाउँमा रहेछ कि, यहाँ दाइले चिनेको ठाउँमा रहेछ। सो त्यहाँबाट चाहिँ स्टार्ट गर्ने कुरो थियो र हामी त्यहाँ गएको थियौँ। तर त्यहाँ चाहिँ अहिले I don't know चलाउने आउनुभएको रहेछ अथवा टाइम स्टार्ट नरहेछ है, हामी चाहिँ रङ टाइममा गएको थियौँ, त्यही भएर त्यो चाहिँ पोसिबल भएन। So maybe next time, hope for the best. Wow, मलाई उठ्न मन लागिरहेको छ, तर मोबाइल छन् क्या यहाँ, केही नभए पनि अलमोस्ट 5-7 लाखको मोबाइल छ क्या यहाँ साथीहरू। Not only mobile, other इक्विपमेन्टहरू पनि के, त्यही भएर मैले रिस्क लिन चाहेन। अब ब्याग छ, यो वाटर प्रुफ ब्याग छ कि, त्यहीँबाट प्रोभाइड गर्नुहुँदो रहेछ नि त यो ब्याग पनि, यो पुरै माथि तैरिन्छ अरे नि त। सो नो प्रब्लम यसको लागि चाहिँ, तर पनि रिस्क लिन म चाहिनँ कि, because हजुर हो कि है, मेरो उसमा थियो नि स्कुटरमा। ए होइन होइन, घर निकालेछु साथी, सरी, नेक्स्ट टाइम है। मजा आउने थियो है, अझ मजा आउने के। सुबु मलाई उ त्यहाँ गएर एक्सिडेन्ट हुन मन लाग्यो कि, समझ रहे हो प्यारा, समझ गया। म गएँ त छिटो।
भेटिनँ यार। उहाँ पुगेको हो नि, उहाँ गयो, उहाँ गयो, कहाँ यसको त माथिसम्म त कहाँ छ कहाँ छ नि। सो अल राइट, अब हाम्रो टाइम ओभर भन्ने बेला भइसक्यो है। दाइहरू त पुगिसक्नु भएछ, एज you can C. अनि जय नेपाल, जय नेपाल, जय नेपाल है त। जस ओ हाम्रो सुबु भाइ ऊ आउँदैछ पछाडि। ल बाई बाई भन्ने बेला भइसक्यो। राइट। ल ओइ
बिस्तारै है बिस्तारै।
यस्तो यस्तो दुखेर रात। सुभाष आइयो। ए म त वहीँ पछाडि छोडेको थिएँ त।
कसको चप्पल हिजो चप्पल लाएर एकछिन जुत्ता लाएर आउनु मिल्दैन?
मिल्छ।
पाइन्छ, जाउँ ल त जाउँ।
ओ my goodness, यो त हाम्रो जक्सनै भइसक्यो त यार। ल दाई खालै लैसक्यो त। टाइट ले
है
मरिसक्यो होला नि कि जिउँदैछ?
के होइन, यत्तिकै देखेछ त।
जिउँदैछ।
दिलदार लान्छ नि भाइजान।
कति पैसा हो?
सो टाइम भएको छ 10:43 है त। सो हामी चाहिँ निस्क्यो घरको लागि। अब हाम्रो कायाकिङ आजको प्लान सक्सेस भयो भनौँ, जे भयो। जताबाट स्विमिङ भन्ने थियो पानीमा टेक्यो होइन है। अब नेक्स्ट भने नेक्स्ट स्याटरडे हेरौँ क्या हुन्छ। अब एउटा राम्रो हाइकिङ ट्रेल हाल्ने सोच छ, let's see. त्यहाँ चाहिँ धेरै नजानु, तिन चारजना जान्छ होला, को को हुन्छ भन्ने चाहिँ त्यति बेला थाहा हुन्छ। सो स्टे ट्युन फर अर्को भिडियोको लागि है। सो आजको लागि यति भन्न चाहन्छु। Thank you so much watching, keep supporting, माया देखाइदिनु होला। अनि यहाँ दाइ फिर्के खोला भन्ने है हो,
यसलाई त फुलाउँदी भन्छ।
फुलौदी भन्छ। फिर्के खोला कता तल पर्छ र?
फिर्के खोला त काट्ने, तर यसलाई चाहिँ फुलाउँदी भन्छ। तल त्यो उयो तल छ नि, त्यसलाई बल्ल फिर्के खोला भन्छ कि त्यो।
पहिला माथितिर। ए
यसलाई त फुलाउँदी भन्छ।
ल आजको लागि चाहिँ किप साइनिङ एन्ड पिस है त। Bye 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 bye.